फागुन 25 गते राजा ज्ञानेन्द्रको काठमाडौँमा भएको भव्य स्वागतले गणतन्त्रवादीलाई अत्याएको छ। त्यसमा पनि कट्टर गणतन्त्रवादी प्रचण्ड थप दबावमा छन्। आफूलाई गणतन्त्रको रक्षक दावी गर्ने उनी अहिले काठमाडौँमा राजसंस्था ल्याउनका लागि भइरहेको प्रयासलाई निस्तेज पार्न संवादमा जुटिरहेका छन्। उनी नै हर्ताकर्ता रहेको समाजवादी मोर्चालाई अगाडि लगाउँदै उनी राजसंस्थावादीसँग भिड्ने सुरसार गरिरहेका छन्। राजावादी विरुद्ध जुर्मुराउँदै प्रचण्ड। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समानुपातिक समावेशिता नेपालको संविधानका आधारभूत विशेषता हुन्। राजसंस्थावादीको सक्रियतासँगै यिनै विशेषतासहितको संविधान यतिबेला सङ्कट उन्मुख छ। राजसंस्थावादी राष्ट्रपतिको ठाउँमा राजा, प्रदेशको खारेजी र धर्मनिरपेक्षताको स्थानमा हिन्दू राष्ट्रको वकालत गरिरहेका छन्, जसले माओवादी अध्यक्ष प्रचण्डलाई झस्काएको मात्र छैन, उनी केही दबावमा पनि छन्। माओवादी नै अहिलेको व्यवस्थाको जननी भएको उनी दावी गरिरहन्छन्। त्यसै कारण उनी व्यवस्थाको प्रतिरक्षाका लागि पनि लागिरहेका छन्।
अहिले देशमा राजनीतिक परिस्थिति अलि चुनौतीपूर्ण नै छ। तपाईहरुले आजै पनि मिडियामा हेर्नुभयो होला, सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
हुन त प्रधानमन्त्री केपी शर्मा ओलीदेखि कंग्रेस सभापति शेरबहादुर देउवासम्म सबैले राजसंस्थावादीको प्रतिरोध गरिरहेका छन्, तर प्रचण्ड नेतृत्वको समाजवादी मोर्चा भने सडकमै उत्रने सुरसारमा छ। सडक ओर्लँदै समाजवादी। राजसंस्थावादीको प्रतिरोधका लागि समाजवादी मोर्चा सडक ओर्लने तयारीमा छ। प्रचण्ड नेतृत्वको माओवादी, विप्लव नेतृत्वको नेकपा, माधव नेपाल नेतृत्वको नेकपा एस र महेन्द्र राय यादव नेतृत्वको नेसपा अहिले समाजवादी मोर्चामा छन्। उनीहरू अहिले राजसंस्थावादी विरुद्ध प्रतिकारको रणनीति निर्माणमा जुटिरहेका छन्।
अहिले जसरी यो प्रतिगामी कदम र हरकतहरू म्याक्सिमम जो बढिराखेका छन् त्यसलाई क्रस गर्ने गरिकन अथवा त्यसलाई असफल गर्ने गरिकन 15 गतेको कार्यक्रमलाई सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ निर्णय गरिएको छ। त्यसको सबै क्यालकुलेसन पनि गरिएको छ। अरू बाहिर अब यो सवाल भनेको त राष्ट्रियताको मुद्दासँग सम्बन्धित पनि भयो, स्वाधीनताको मुद्दासँग सम्बन्धित सवाल पनि भयो, गणतन्त्रको चाहिँ तपाईँको विषय त भइहाल्यो नै। त्यसो भएको हुँदा संसदवादी दलहरूभित्र र संसदीय राजनीतिभन्दा बाहिर भएका राजनीतिक पार्टी र नेताहरूसँग पनि यो बिचमा छलफल नयाँ ढङ्गले गर्ने र राष्ट्रको स्वाधीनता र गणतन्त्रको चाहिँ रक्षाको कुरा अनि समाजवादतिरको यात्रालाई चाहिँ तपाईँको सहज बनाउने र त्यसको पक्षमा वातावरण बनाउनको निम्ति बाहिर राजनीतिक पहल, मोह, भेटघाट र वार्तालाई पनि छलफललाई पनि बढाउने भन्ने यी तिन चारवटा महत्त्वपूर्ण निर्णयहरू आज गरिएको छ। समग्रमा बैठक शानदार रह्यो र चाहिँ ऐतिहासिक रहेको छ।
चैत 15 गते समाजवादी मोर्चाले काठमाडौँमा राजसंस्थावादीलाई काउन्टर दिने गरी सभा गर्दैछ। मोर्चाको विरोध सभाले राजसंस्थाको पक्षमा पछिल्लो समय बढिरहेको जनभावनालाई कतिको काउन्टर दिन सक्छ त्यो भने प्रतीक्षाकै विषय छ।